श्री गणेशाय नमः। श्री गोलोकाधिपति भो राधा कृष्णाभ्यां नमः। भो आदिपुरुषोत्तमाय नमो नमः। नारायण परो देव नारायण परोग्रज नारायण परो धर्म नारायण परां गतिः। ध्येयं सदा परिभवग्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं। वृत्त्यारतिहं प्रणतपालभवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दम्। वंशी विभूषितकरां नवनीरधाभात् पीताम्बरादरणमीम्बफलादरोष्टात् पूर्णेन्दुसुन्दरमुखादरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमानन्द परम आनन्द सुखमय श्री हरिका पुरुषोत्तम योग लीला महात्म्य यहाँहरू श्रवण गरेर आनन्दमा रमण गरिरहनु भएको छ। समादरणीय भक्तवृन्दहरूमा ओम पुरुषोत्तमाय नमो नमः। सर्वदा झैँ GNN 80 television एवं AP1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रम मार्फत विशेष पुरुषोत्तम महात्म्य यहाँहरू श्रवण गर्दै हुनुहुन्छ। सबैलाई कार्यक्रममा स्वागत छ। ओम श्री परब्रह्मणे नमो नमः। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं हरि बालमुकुन्दं पुरुषोत्तम गोविन्दं हरि पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं हरि पुरुषोत्तम गोविन्दं। पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं पुरुषोत्तम गोविन्दं। जय राधा माधव कुञ्ज बिहारी, जय हो गोपीजन वल्लभ गिरिवरधारी, जय हो राधा माधव कुञ्ज बिहारी, जय हो गोपीजन वल्लभ गिरिवरधारी। जय हो गोपीजन वल्लभ गिरिवरधारी। पुराण पुरुषोत्तम भगवान की जय। महादिपुरुष भगवान गोलोकाधिपति श्री जुगल सरकार राधा कृष्ण देव प्रभुको म बारम्बार वन्दन गर्दछु। राधा कृष्णमहं वन्दे रास रूप रसायनौ श्री कृष्ण चरणाम्भोज सर्व दुःख गमिष्यति। अथवा जसले पुरुषोत्तम गोलोकाधिपति कस्तो कृष्ण वंशी विभूषित कराम नवनीरधाभात पीताम्बरादरण बिम्ब फलादरोष्टात् पूर्णेन्दु सुन्दर मुखादर बिम्ब नेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। अथवा साक्षात् भगवान जसलाई जान्नका साथमा, जुन तत्त्वलाई बोधन गर्नका साथमा अर्को वस्तु बोधन गर्नका लागि फेरि बाँकी रहँदैन। यसैले बारम्बार जीव मात्रको ध्यान दिव्य पुरुषहरूले, महामहर्षि जनहरूले जुन बाटो आलोकित गरेर हिँड्नुभयो, आराधना परमात्माको गर्नुभयो, सो बाटो नै सुखमय छ, आनन्दमय एवं मङ्गलमय छ भन्ने भावनाले बारम्बार पुरुषोत्तम भगवानको शरण पर्नुपर्दछ। सबैको जय होस्, कल्याण होस् भन्ने भावना गर्दै आजको प्रसङ्गमती प्रारम्भ हुन्छ। श्रीमन्नारायण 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 नारायण नारायण। वन्दन गर्दै नारद महामुनि बदरीपति प्रभुका समीपमा असाध्यै श्रद्धा भक्तिपूर्वक गोलोकाधिपति पुरुषोत्तम प्रभुका दिव्यमय रसामृत श्रवण लाभ गरिरहनु भएको छ। काम्य वनमा भगवान द्वारिकानाथ श्री हरि प्रभु पाञ्चाली सहित पञ्च पाण्डवलाई पुरुषोत्तम प्रभुको दिव्यमय गौण महात्म्य श्रवण गराउँदै हुनुहुन्छ। कैलाशपति हर हर महादेव प्रभु पार्वती महारानीको श्री जिज्ञासामा पुरुषोत्तम परमात्माको स्नान, ध्यान, दान र पुरुषोत्तम भगवानको महिमा अमृत कैलाशका दिव्य भवनमा श्रवण गराइरहनु भएको छ। पृथ्वी तलमा 88,000 ब्रह्मर्षि ऋषि महर्षिहरू सुतदेव पौराणिकका मुख कमलबाट यो अमृत श्रवण गर्दै हुनुहुन्छ। यो दिव्यमय अमृत GNN HD television एवं AP1 टेलिभिजनबाट व्यवस्था गरिए बमोजिम यहाँहरू घर घरमा बसेर पुरुषोत्तम भगवानका महिमा अमृत श्रवण गर्दै हुनुहुन्छ। सबैको दिन शुभ मङ्गलमय रहोस् भन्ने कामना गर्दै पुरुषोत्तम परमात्माका दिव्यमय लीलामृत आरम्भ गरिन्छ। ओम पुरुषोत्तमाय नमो नमः। दृढधन्वाले वाल्मीकि महामुनिसँग जस्तो प्रकारको जिज्ञासा गर्नुभयो, ब्रह्मर्षि वाल्मीकि महामुनि प्रतापी ब्रह्मनिष्ठी साक्षात त्रिलोकी को स्वरूपलाई जान्नेवाला हुनुहुन्छ, परमात्माको वास्तविक शोभालाई जान्नेवाला धर्मका सेतु हुनुहुन्छ भन्ने विषय यहाँहरूले अघिल्ला पंक्तिहरूमा श्रवण लाभ गरिसक्नु भएको छ। जसले राम नामको उच्चारण गर्दा गर्दै आफ्नो शरीरमा सारा धमिराहरूले आएर ढिकुरो बनाइसके, घर बनाइसके, तैपनि उहाँले राम नामको बुटी जप्नका लागि छोड्नु भएन। यसैले भगवान प्रभु रघुनन्दन विभुको अन्तिम साक्षात्कार दर्शन नै वाल्मीकि महामुनिले गर्नुभएको छ। साक्षात राम प्रभुका पार्षद नै वाल्मीकि महामुनि हुनुहुन्छ। हजारौं दिव्यमय ग्रन्थहरू भगवानका विषयमा वाल्मीकि महामुनिले प्रणीत गर्नुभएको छ। तपाईँ हामी आज पनि बारम्बार श्रवण गर्ने गर्दछौँ, सुन्ने गर्दछौँ, सुनाउने गर्दछौँ। रामायण महामाला रत्नम वन्दे नीलात्मजम भनेर भगवानको वन्दन गरिन्छ। त्यस्ता वाल्मीकि महामुनिलाई म बारम्बार प्रणाम गर्दछु। दृढधन्वाको जिज्ञासालाई बताउँदै आज्ञा भयो, तिम्रो पूर्वजन्ममा यस्तो प्रकारद्वारा राजन सुदेव ब्राह्मण तिम्रो पूर्वजन्मको नाम हो र गौतमी जो अहिले गुणसुन्दरी तिम्री श्रीमती छन्, यिनको नाम असाध्यै परममङ्गल परमशोभाले भरिएकी गौतमी हुन्। यी गुणशील तपाईँहरू हुनुहुन्थ्यो। सन्तान सुखको नभएर असाध्यै दुःखमा पिल्सिरहनुभएका तपाईँहरूले बहुत समयसम्म सुदेव ब्राह्मण गौतमी ब्राह्मणले भगवानको तपस्या गर्नुभयो। साक्षात भगवान परब्रह्म परमात्मा जस्तो प्रकारद्वारा दर्शन दिन पाल्नुभयो, यो माङ्गल्यमय अमृत बदरीपति नारायण प्रभु नारद महामुनिलाई गन्धमादन पर्वतका समीपमा श्रवण गराउँदै हुनुहुन्छ। यो श्रवण गराएको मङ्गल्यमय शोभा हे दृढधन्वा तिमी श्रवण गर। आज्ञा भयो, सन्तान नभएको देखेर तिमीहरूले विलाप गरेर रोदन क्रन्दन गर्न लागे। हे नारद, दुखी भएका ब्राह्मण दम्पतिहरूको रोदन क्रन्दनलाई सुनेर गरुडको मन थामिएन। भगवानले 7 जन्मसम्म सन्तान छैनन् भनेर जब वाचन गरिबक्स्यो, ती रुख ढले झैँ गर्लम्म लडेर मूर्छा पर्न गए, होस हवास हरायो। ब्राह्मणी गौतमीले विविध प्रकारद्वारा सम्झाउनु भयो, बुझाउनु भयो, आफ्ना स्वामीलाई उठाउनु भयो। ठिकै छ, भगवानको कुनै प्रकारको शक्ति रहेनछ। अब भगवानको आराधना गरिरहनु पर्ने जरुरत त्यति साह्रो छैन, किनकि यदि कर्मको भागै भोग्नु पर्दछ भने भगवानको ध्यान किन गर्नु पर्यो? भगवानको मङ्गल्यमय गुणहरूको गान किन गर्नु पर्यो? नास्तिकताको भावना तुरुन्तै आयो। भगवानका हातमा भएको भए, सिद्धि भएको भए, पुण्यशील कर्महरू भएको भए प्रभुले बक्सिहाल्थ्यो। अवश्यमेव भोक्तव्यम शुभाशुभ फलार्मिदम। अवश्य पनि भगवानका यी भाग्यका खेलहरू प्रभुका हातमा छैनन्, कर्मको खेल हुन्छ। जस्तो विधाताले लेखेको छ त्यही भाग भोग्नु पर्दछ। शान्त हुनुहोस्, ठिकै छ, शान्ति भएर हाम्रा सुख दुःख जे जस्तो छन् त्यसलाई भोग गरौँला हे स्वामी भनेर सम्झाउनु भयो।
गरुडले भगवानलाई भन्नुहुन्छ, हे भगवान सुन्नुभयो, ती ब्राह्मणले सदैव ब्राह्मणलाई कसरी सम्झाउनु भयो थाहा पाइसक्यो हजुरले। अब हजुरको नास्तिकवादको उत्पत्ति भएर आउँछ। भगवान वास्तवमा हजुर के गर्न सकिबक्सिन्न? हजुर वास्तवमा भगवान दयाका सिन्धु, करुणा वरुणालय भक्तवाञ्छा कल्पलता हुनुहुन्छ। सम्पूर्ण जीव मात्रका आराधनाका विषय हुनुहुन्छ। सम्पूर्ण जनमात्रका परम कल्याणका विषय हुनुहुन्छ। भगवान मरिसकेका ती पुत्र गुरुपुत्रलाई हजुरले ल्याएर गुरुआमालाई दक्षिणा दिनुभएको होइन? सन्धि पनि गुरुलाई गुरु दक्षिणा रूपमा मरिसकेका सन्तान ल्याएर दिनुभएको होइन? हजुरले देवकी, हजुरकी आमाले, पिताजीले अथवा वसुदेव देवकीले पुकारा गर्दाखेरि मरिसकेका ती छ पुत्रहरूलाई ल्याएर हजुरले दिनुभएको होइन? हजुर कृष्ण र बलराम गएर नै बोकेर काँधमा हालेर ल्याएर भगवानका अगाडि, पिता माताजीका अगाडि उहाँहरूलाई दर्शन गराउनु भएको होइन? भगवान हजुरले के गर्न सकिबक्सन्न? चाहेको खण्डमा भगवान यो संसार एक निमेषमा बदल्न सकिबक्सिन्छ। हे करुणामय, हे दीननाथ प्रभु, जीव मात्रै हजुरलाई दीननाथ भन्दछन्। जन मात्रले हजुरलाई करुणामय भनेर पुकारा गर्दछन्। आज हजुरको करुणा कहाँ गयो? आज हजुरको त्यो दयालु भावना कहाँ गयो? आज हजुरको त्यो मरेका पुत्रहरूलाई शुद्ध हजुरले यमलोकमा गएर लिएर आउनुभयो। जति बेर वरुणले हजुरका पिताजी नन्दरायलाई जमुनाबाट वरुण लोकमा लगेर राख्नुभयो, हजुर वरुण लोकमा गएर चाहिँ आफ्ना पिताजीलाई लिएर आउनुभयो। वरुण देवले हजुरको धुमधामसँगले पूजा गर्नुभएको होइन? वास्तवमा भगवान अकारण कारण स्वरूप वाञ्छकल्पलता हजुर होइबक्सिन्छ। हजुरलाई एउटा सन्तान यी ब्राह्मण ब्राह्मणीले मागेका छन्, उनीहरूले हजुरको सर्वस्व अर्पण गरेर यजन पनि गर्नेछन्। यदि हजुरले भगवान आज यी गरिब पुत्रको कामना गरेर हजुरको यजन गरेका आशाको यत्रो डल्लो बोकेर हजुरलाई प्राप्त गर्नका लागि यति धेरै समय व्यतीत गरेका यी ब्राह्मण ब्राह्मणीको मनमा नास्तिकता पैदा हुन्छ। भगवान यो नास्तिकता आजदेखि हजुरलाई दया नभएको, करुणा नभएको भनेर संसारले जान्नेछ। हजुरको पूजा हुने छैन भगवान, किनकि कर्मकै पछाडि सबै लाग्नेछन्। भगवानको अनुग्रहले कर्म पनि मेटिनेछ भन्ने भावना पैदा हुनुपर्ने हो, तर यो पैदा अब हुने छैन। हे भगवान, म हजुरलाई बारम्बार बिन्ती भाव गर्दछु, हे गोलोकाधिपति नारायण प्रभु, हजुरमा एउटा सन्तान दिँदैमा यी ब्राह्मण ब्राह्मणी खुसी हुन्छन् भने, उनीहरूको यो दिव्यमय खुसीको जीवन बन्छ भने उनीको सन्तान नभएर के भयो त? नभएको सन्तान हजुरले दिइबक्सियोस्, किनकि कर्तुम अकर्तुम अन्यथा कर्तुम समर्थवान स ईश्वरः। हजुर वास्तवमा भगवान समर्थवान हुनुहुन्छ। कर्तुम अकर्तुम र अन्यथा कर्तुम जे पनि हजुरले गर्न सक्नुहुन्छ। यस्तो प्रकारद्वारा आफ्नो वाहन गरुडले भगवानलाई पुकारा गर्दछ। पुकारा गर्दा गर्दा रुन मन लाग्यो। हेर्नुहोस् भगवान, यी हजुरका भक्तहरूको करुण भाव, यस्तै करुण भावलाई शान्त गर्नका लागि हजुर सवारी भइबक्सिन्छ। आज अशान्तै छोडेर फेरि गोलोकाधिपति भनेर हजुर पाल्दै हुनुहुन्छ। गोलोकमा के काम छ त्यो गोलोकमा?
हजुर वास्तवमा दुखीहरूको दुःखलाई हरण गर्नेवाला हुनुहुन्छ, योगी जनहरूका तपस्याका खानी हुनुहुन्छ। यसैले त सबै जनहरूले बारम्बार ध्येयं सदा परिभवग् नमविष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाद्विपोतं वन्दे महापुरुषते चरणारविन्दं भनेर पुकारा गर्दछन्। सारा प्रकारका सुखहरू परित्याग गरेर आएर हजुरको ध्यान गर्दछन्। वास्तवमा विधाताको खेल नै भोग्नुपर्छ भने हजुरको आराधना किन गर्नु पर्यो? जन्म भाग्यको कारणले हुन्छ, कर्मैका कारणले मुक्त हुन्छ, कर्मैका कारणले बन्धन हुन्छ, कर्मैका कारणले सर्वस्व हुन्छ भने हजुरको दर्शनको खाँचो सबैलाई किन पर्यो? यसो सज्जन वृन्दहरू बोधन गर्न बडो जरुरत छ। यी शब्दहरू श्रवण गरेर करुणा वरुणालय भक्तवाञ्छा कल्पतरु श्री हरिले आज्ञा भो, हे गरुड, तिमीलाई म आशीर्वाद दिन्छु। मेरो भक्त यति दयालु हुन्छ, यति प्रेमभरि माधुर्य, दया, माया, प्रेम, वात्सल्यले यो छाती भरिएको हुन्छ। मेरो सेवक, तिमी धन्य रहेछौ। हे गरुड, तिमी भर्खरै त्यो ब्राह्मण ब्राह्मणीलाई एउटा पुत्र रत्न देऊ भनेर आज्ञा हुन्छ। तिमीलाई म शक्ति प्रदान गर्दछु, तिमीलाई मेरै सरहको शक्ति मैले सञ्चार गर्दछु। ममा जो शक्ति छ त्यो तिमीमा पनि त्यो शक्ति मैले सञ्चार गरिदिन्छु। ल, यी ब्राह्मण ब्राह्मणीलाई एउटा सन्तान देऊ भनेर आज्ञा भयो। खुसी पार भनेर आज्ञा भयो। गरुड बडो खुसी हुनुभयो। गरुडले भगवानका चरण कमलमा साष्टाङ्ग दण्डवत गर्नुभयो। हे दयाराशि प्रभु, हजुरका श्री आज्ञाले, हजुरका कृपा प्रसाद स्वरूप ती ब्राह्मण ब्राह्मणीलाई म एउटा पुत्र रत्न दिन्छु भनेर पुत्र रत्न दिनुभयो। हे ब्राह्मण, हे ब्राह्मणी गौतमी, तपाईहरूका पुत्र रत्न प्राप्त हुनेछन्। यो पुत्र रत्न मैले कृपा गरिदिएँ, खुसी हुनुहोस्, आनन्दले बारम्बार भज गोविन्दम भज गोविन्दम गोविन्दम भज सज्जन हो, अथवा बारम्बार गोविन्दको चरणाश्रय ग्रहण गर्नुहोस्, यसबाट कल्याण हुन्छ भनेर आज्ञा भयो। आहा, गौतमी ब्राह्मणी एवं सुदेव ब्राह्मण हर्षले गदगद हुनुभयो, खुसी हुनुभयो, भगवानका पदकमलमा प्रणाम गर्नुभयो, शान्ति हुनुभयो, आनन्द छायो। किनकि सन्तान बेगरको सुखको कल्पना परिकल्पना गृहस्थमा बन्न सक्दैन। सन्तान सुख बेजोड प्रकारको सुख मानिएको छ। त्यसो हुनाले बडो खुसी हुनुभयो। समय प्राप्त हुँदै गयो। खुसी भएका ब्राह्मण ब्राह्मणीलाई हेर्दै उनीहरूको खुसियाली र दिव्यताको स्वभावलाई ग्रहण गरेर भगवान स्वधाम सवारी भयो। गरुड पनि बडो प्रसन्न भए। समय प्राप्त भयो, असाध्यै राम्रा सुकुमारको जन्म पनि प्राप्त भयो। यी सुकुमार समय प्राप्त हुँदै गएपछि बडो आनन्द, असाध्यै नामाकरणका लागि देवल ऋषि पाल्नु हो। हे नारद महामुनि, ती देवल ऋषि आउनुभयो, आएको देखेर साष्टाङ्ग दण्डवत गर्नुभयो। सुदेव ब्राह्मण ब्राह्मणीबाट सन्तानलाई देखेर बडो प्रसन्न भएका ब्राह्मण ब्राह्मणले ऋषिलाई स्वागत गर्नुभयो, सत्कार गर्नुभयो, जय भन्नुभयो। देवल ऋषिले असाध्यै खुसी भएर नामाकरण सुखदेव भन्ने नाम पनि राखिदिनु भयो। असाध्यै प्रसन्न हुनुभयो। यस्तो प्रकारद्वारा पुत्र रत्न प्राप्त भएर खुसी भएका ब्राह्मण ब्राह्मणीले ऋषिलाई एकदम प्रकारद्वारा स्वागत गर्नुभयो।
ती ऋषिको दिव्यमय आसन ग्रहण पश्चात उहाँले नाम राखिदिनु भयो र यो साह्रै राम्रो रहेछ, साक्षात् नारायणको स्वरूप नै आज हजुरहरूले पुत्र रत्नमा पाउनुभयो। हेर आँखा कति राम्रा, यो शरीर हेर, ग्रीवा कति राम्रो, घाँटी कति राम्रो, हातहरू हेर उसै राम्रो, शरीर हेर उसै सुन्दर, कति राम्रो। किन भगवानको सन्तान भगवान जस्तै हुन्छ। तर सबै कुरा भन्नुभन्दा पहिले यो बालकको आयु पनि एकचोटि विचार गर्नु पर्यो। भाग्य अति नै रहेछ, तर आयु कति छ भनेर यसो विचार गर्नुभएको आयु 12 वर्षको रहेछ। 12 वर्षको आयु छ। 12 वर्ष पुग्दाखेरि पानीमा डुबेर यो बालकको मृत्यु हुन्छ भनेर बताइदिनु भयो। अब समय यी दिव्यमय अमृतहरू देवल ऋषिबाट जब आज्ञा भयो, उनीहरूलाई दुःख पनि लाग्यो, तर नामाकरण सकेर आफ्नो आश्रयतिर ऋषि जानुभयो। समय प्राप्त हुँदै गयो। राम्रो प्रकारले आफ्नो पुत्रको मुख कमललाई हेर्नुहुन्छ, स्वागत गर्नुहुन्छ, खुसी हुन्छन्। आज घरै उज्यालो भएको छ। गौतमी सुदेव ब्राह्मण असाध्यै खुसी छन्। एक दिन 12 वर्ष पुग्दै गएछ। हे नारद महामुनि, त्यो दिन खेल्नका लागि बापी अथवा तलाउमा खेल्नका लागि आफ्ना साथीभाइहरूसँग सुखदेव पनि पाल्नुभयो। उहाँ जब जानुभयो त्यो समयमा रानी गौतमी आफ्नो आश्रयमा हुनुहुन्छ। सुदेव ब्राह्मण समिधा एवं फलका लागि वनतिर जानुभएको छ। अब खेल्दा खेल्दै कन समयले प्राप्त भएको, कालले डोर्याएको त्यो बालक त्यो बापीमा पानीमा डुबेर मृत्यु भयो। बाहिर निक्लिएन, मृत्यु भयो। सबै साथीहरूले आएर गौतमीलाई सुनाए, तपाईँको पुत्र पानीबाट निक्लिएन, के भयो होला? बाहिर आएको पनि हामीले देखेनौँ। गएर सुनाए। यसै समयमा सुदेव ब्राह्मण पनि आइपुग्नुभयो। उहाँले पनि यो कुराहरू सुन्नुभयो। हे नारद महामुनि, असाध्यै गौतमी एवं सुदेव ब्राह्मण बडो चिन्ताले ग्रसित हुनुभयो। रुन क्रन्दन गर्न लाग्ने, डाको छोडेर रुन लागे। कुनै प्रकारको बाहिरी वृत्तिको ज्ञान पनि हुन सकेन, मूर्छा पर्न गए। किन भन्दा एउटा पुत्र रत्न थियो, त्यसैका लागि हामी सर्वस्व गरिरहेका थियौँ। आजको समयमा उसले पनि मृत्युवरण गरो, अब हामी बाँच्नुको के काम छ र? अब हामी बाँच्नुको कुनै पनि काम छैन, बाँच्नुको कुनै पनि रहस्यात्मक कामहरू छैन भन्ने भावनाले मर्ने विचार गर्दछन्। तैपनि हामी जान्छौँ, आफ्नो बालकलाई हेरेर आउँदछौँ भन्ने भावनाले बापीतिर गए। आफ्नो पुत्र तैरिरहेको देखेर उठाएर आफ्नो काखमा ल्याएर राखे। सुदेव ब्राह्मण ब्राह्मणी मूर्छा परेर रुन थाल्नुभयो। हे पुत्र, सर्वस्व हामीले तिम्रो लागि गरेका छौँ, सर्वस्व हामीले तिम्रो सुखको लागि गरेका छौँ। यो संसारै हामीले बिर्सेका थियौँ, सारा प्रकारका दुःख पीडाहरू हामीले बिर्सेका थियौँ। तिम्रो मुख कमललाई हेरेर हामी बाँचिरहेका थियौँ, अब कसलाई हेरेर बाँच्ने? हे बालक, हे पुत्र, तिमी जाग, तिमी जाग, तिमी जाग भनेर बारम्बार ती आँसुहरूद्वारा त्यो बालकलाई सिञ्चित गर्न लाग्नुभयो। मरेको मुर्दालाई काखमा राखेर भोक प्यास साराबाट रहित बनेर बारम्बार पुत्रको कामना गर्न लाग्नुभयो। बारम्बार हे पुत्र, हे पुत्र, हे पुत्र, तिमी जाग, तिमी बोल, तिमी हामीले दिएको खाऊ, हेर तिम्री आमा तिमीलाई हेरिरहेकी छ। एकोहोरो भएर सारा प्रकारका सुख व्यञ्जनहरूलाई परित्याग गरेर बारम्बार शोक गरिरहेको छ। हेर, तिमीलाई अलिकति करुणा आउँदैन, तिमी जाग भनेर बारम्बार पुकार गर्न लागे, बारम्बार विलाप गर्न लागे भनेर नारायण महाप्रभुले, बदरीपति विभुले नारद महामुनिलाई श्रवण गराउँदै हुनुहुन्छ र त्यो दिव्यमय स्वभाव दृढधन्वालाई वाल्मीकि महामुनिले श्रवण गराउँदै गर्नुभएको प्रसङ्ग यहाँहरूले यथामति श्रवण गर्नुभयो। क्रमशः अगाडिका पङ्क्तिहरू यहाँले श्रवण गरिबक्सनेछ। अहिलेलाई प्रसङ्गमति यहाँ पूर्ण गरौँ। हरि ओम तत्सत्। ओम पुरुषोत्तमाय नमो नमः। कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं हरि पुरुषोत्तम गोविन्दं। कृष्ण माधवं राम बालमुकुन्दं पुरुषोत्तम गोविन्दं हरि पुरुषोत्तम गोविन्दं। पुराण पुरुषोत्तम भगवान की